नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले रोजगार संयोजक, आप्रवासी स्रोत केन्द्र र श्रमिकका परिवारलाई लक्षित गरेर प्रदेश स्तरीय विभिन्न सचेतनामूलक एवं कल्याणकारी कार्यक्रमहरू गर्दै आएको छ। जस अन्तर्गत कोशी प्रदेशको विराटनगरमा सञ्चालित कार्यक्रम विशेष सामग्रीहरू आज हामी समेट्दैछौं। सुनेर साथ दिनुहोला।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटीएम कार्ड लगायतका आफ्ना महत्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141 एनटीसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं। यो हप्ता।
हप्ताको आइतबार र सोमबार वैदेशिक रोजगार बोर्ड सचिवालयले रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम इलामको कुटी डाँडामा सम्पन्न गर्यो। स्थानीय तहबाटै बोर्ड मार्फत पाइने सुविधामा सहजीकरण गर्न रोजगार संयोजकहरूको महत्वपूर्ण भूमिका हुने हुँदा 753 पालिका नै लक्षित गरेर सचिवालयले यस्ता कार्यक्रमहरू गर्दै आएको छ। विराटनगरमा पनि रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूलाई बोर्ड सचिवालयले जानकारी दिने लगायतका विषयमा कार्यक्रम गरेको छ। सो कार्यक्रम अघि वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारसँग पनि छलफल गरेको छ। अबलाई सोही कार्यक्रमबारे रेडियो नेपाल तारिणी प्रसाद कोइराला स्मृति संचार ग्राम विराटनगरबाट सहकर्मी प्रकाश रिजालले संकलन गर्नुभएको सामग्री।
वैदेशिक रोजगारमा गएका श्रमिकहरूको क्षेत्रमा काम गर्ने नेपाल सरकारको आधिकारिक निकाय वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकका परिवारहरूसँग पनि अन्तर्क्रिया तथा छलफल थालेको छ। सो कार्यक्रम अन्तर्गत मंगलबार विराटनगरमा एक दिने तालिम कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वैदेशिक रोजगारमा रहेका श्रमिकका परिवार तथा आफन्तजनहरूको सहभागिता रहेको थियो। नेपालमा वैदेशिक रोजगारमा जाने युवाहरूलाई समस्या परेको बेला नेपाल सरकारको कुन निकायसँग सम्पर्क राख्ने भन्ने विषयमा नेपालका ग्रामीण क्षेत्रमा रहेका युवाहरू तथा कतिपय पालिकाहरू पनि अलमलमा परेकाले त्यस सम्बन्धमा नेपालमा भएका श्रमिकका आफन्त तथा परिवारजनलाई जानकारी गराउने उद्देश्यले रोजगार बोर्डले गत आर्थिक वर्षदेखि देशका विभिन्न स्थानमा गएर यस्ता कार्यक्रमहरूको आयोजना गर्न थालेको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले जानकारी दिनुभयो। वैदेशिक रोजगारमा जाने युवाहरूलाई कुनै समस्या परेमा, झुटा मुद्दा लागेमा, दुर्घटनाबाट घाइते तथा अपाङ्ग भएमा बोर्डले सहयोग गर्ने तथा कुनै कारणले मृत्यु भएको अवस्थामा शव व्यवस्थापनदेखि राहत उपलब्ध गराउने सम्मका कामहरू वैदेशिक रोजगार बोर्डले गर्ने उप्रेतीले बताउनुभयो।
कतिपय गाउँपालिकाहरूमा, कतिपय वार्डमा, टोलमा यो वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, कसरी चाहिँ नि राहत उद्धारको व्यवस्था गराउने र नेपाल सरकारको कुन निकायले कुन अङ्गले यो वैदेशिक रोजगारलाई व्यवस्थित बनाउँछ भन्ने कुरो थाहा नपाएका कारणले यहाँबाट उपलब्ध हुने सेवा सुविधाहरूबाट हामी वञ्चित भइराखेका हुन सक्छौँ। त्यसले गर्दा पनि हामीले पोहोर सालबाट वैदेशिक रोजगारीमा गएका परिवारका सदस्यहरूसँग छलफल गर्ने र अन्तर्क्रिया गर्ने अनि यहाँबाट आएका सुझावहरूलाई कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गरी वैदेशिक रोजगारीमा गएका परिवारका सदस्यहरूसँग अन्तर्क्रिया र छलफल कार्यक्रमहरू चलाएका छौँ।
यस्तै वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई उनीहरूले उताबाट ल्याएको सिप, पुँजी तथा प्रविधिको प्रयोग गर्दै स्वदेशमै स्वरोजगार तथा उद्यमी बन्नका लागि वैदेशिक रोजगार बोर्डले विभिन्न सिपमूलक तालिम दिने गरेको उप्रेतीको भनाइ छ। यस वर्ष मात्रै 5000 युवालाई विभिन्न सिपमूलक तालिम दिन लागि उप्रेतीले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि फेरि पनि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था सिर्जना नहोस् र स्वदेशमै आफ्नै गाउँमा आफ्नै टोल छरछिमेकमा पहिला आफूलाई परेको बेरोजगारीको पीडा बिर्सिने गरी त्यहाँ उत्पादनशील काममा उताबाट ल्याएको सिप, पुँजी, प्रविधि, अनुभव यी सबैलाई उपयोग गरेर रोजगारी सिर्जना गर्ने र आफू पनि उद्यमी हुने खालको चाहिँ नि तालिम वैदेशिक रोजगार बोर्डले दिँदै आएको छ। यसपाला पनि हामीले तालिमको व्यवस्था गरेका छौँ। वैदेशिक रोजगारीबाट फर्केर आएका 5000लाई 7वटै प्रदेशमा सिपमूलक तालिम, उद्यमशीलता तालिम र मनोसामाजिक परामर्शसँग सम्बन्धित तालिमको तयारी हामीले गरिरहेका छौँ।
यसै क्रममा स्थानीय निकायहरूमा रहेको रोजगार सेवा केन्द्रमा काम गर्ने रोजगार संयोजकहरूको क्षमता अभिवृद्धिका लागि 2 दिने तालिम कार्यक्रम पनि भएको छ। विगतका वर्षहरूमा केही छानिएका स्थानीय निकायका रोजगार संयोजकहरूलाई मात्र यस्तो तालिम दिइएकोमा यस वर्षबाट देशैभरिका 753वटै स्थानीय तहका रोजगार संयोजकहरूलाई तालिम प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालले बताउनुभयो।
विगत वर्षहरूमा केही छानिएका नगरपालिका र गाउँपालिकाका रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूलाई गर्थ्यौँ भने यो आर्थिक वर्षमा हामीले 753वटै पालिकामा वैदेशिक रोजगार बोर्डको सेवा, श्रम मन्त्रालयको सेवा प्रवाह गर्ने गरी खटिनुभएका रोजगार संयोजक अथवा हाम्रो फोकल पर्सन हुनुहुन्छ, उहाँहरूलाई 753 पालिकामा सम्पन्न गर्ने अहिले यो सालको हाम्रो कार्यक्रम राखेका छौँ। सो अन्तर्गत हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशमा यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी अहिले हामीले कोशी प्रदेशको तीनवटा समूह, तीनवटा क्लस्टर बनाएर हामीले गर्दैछौँ। इलाममा हामीले भर्खरै सक्यौँ भने कोशीकै विराटनगरमा अहिले चलिरहेको छ। फेरि कोशीकै अर्को भाग चाहिँ हामी एउटा उदयपुरतिर अथवा हामी माथिल्लो बेलतिर खोटाङतिर एउटा अर्को कार्यक्रम गर्छौँ र 753वटै पालिकामा यो आर्थिक वर्षमा हामीले उहाँहरूलाई तालिम दिने कार्यक्रम।
यस्तो तालिमको उद्देश्य केन्द्र सरकारको सेवा स्थानीय सरकार मार्फत नै सञ्चालन गर्न सक्षम बनाउनु रहेको ढकालले बताउनुभयो। वैदेशिक रोजगार बोर्डबाट सेवा लिने सेवाग्राहीले काठमाडौँसम्म नै धाउनुपर्ने समस्या यस्तो तालिमपछि अन्त्य हुने ढकालले विश्वास व्यक्त गर्नुभयो।
यसको लागि सेवाग्राहीहरू त 753 पालिकामा अथवा 77 जिल्लामा हुनुहुन्छ। उहाँहरूलाई धेरै कागजपत्रहरू स्थानीय तहबाटै बनाउनु पर्ने हुन्छ, वडाबाट, पालिकाबाट सिफारिसका लगायतका कागजहरू। त्यो भएर फेरि काठमाडौँमा गएर सेवा लिन पर्ने जरुरी थियो। यो उहाँहरूलाई तालिम नदिएर हामीले अनलाइन प्रणाली नचलाएको भए अब चाहिँ वैदेशिक रोजगार बोर्डले गर्ने सबै कामहरू उहाँहरू जो फोकल पर्सन हुनुहुन्छ, पालिकामा कार्यरत रोजगार सेवा केन्द्रमा कार्यरत रोजगार संयोजक लगायतको साथीहरू हुनुहुन्छ, उहाँहरूबाट सम्भव हुन्छ। अब उहाँहरूले चाहिँ फारम भर्नुहुन्छ, अनलाइन इन्ट्री गर्नुहुन्छ, बोर्डमा भेरिफिकेसन भएपछि उहाँहरूले पाउने पैसा अथवा आर्थिक सहायता सम्बन्धितको खातामा जान्छ। यो नै हाम्रो उद्देश्य हो, जबकि सेवाग्राहीहरूलाई काठमाडौँ नगइकन पालिकाबाटै सेवा प्रवाह होस् भन्ने हाम्रो उद्देश्य। धेरै कुरा तालिममा सिक्नु, केही नबुझेको हो भने हामीसँग इन्ट्रेक्सन पनि हुन्छ, हाम्रो टेक्निकल टिम अथवा हाम्रो प्रशासनिक टिमसँग नि उहाँहरूको 753 जनासँग सम्पर्क स्थापित हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ उहाँहरूले यहाँबाट इन्ट्री गरेर सेवा प्रवाह गर्नलाई चाहिँ सहज हुने हुन्छ। यसमा एउटा समस्या के देखिन सक्छ भने जसले तालिम लिनुभयो उहाँको सरुवा भयो अथवा उहाँको जागिरबाट अलग हुनुभयो भने चाहिँ फेरि अर्कोलाई हामीले तालिम दिन पर्ने हुन्छ। त्यो मात्रै एउटा हामीलाई समस्या अथवा पुनः गर्नुपर्ने हुन्छ, नत्र 753 पालिकाबाट चाहिँ हाम्रो सेवा प्रवाह हुने भएको हुँदा पनि यो एकदम प्रभावकारी कार्यक्रम रहेको छ।
यस्तै तालिम कार्यक्रममा सहभागी हुनुभएका मोरङको सुनबर्सी नगरपालिकाका रोजगार संयोजक नवीन खतिवड़ाले केन्द्रीय सरकारको काम स्थानीय सरकारबाटै सञ्चालन गर्न सहज रहेको तर त्यस सम्बन्धी अझ बढी ज्ञान, सिप र तालिमको आवश्यकता रहेको बताउनुभयो। रोजगार संयोजकहरूको क्षमता अभिवृद्धि गरे मात्र सेवाग्राहीहरूले पनि प्रभावकारी सेवा पाउने रोजगार संयोजक खतिवड़ाको भनाइ छ।
रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिको सन्दर्भ चाहिँ अलिक कमै छ। त्यसो भएको कारणले हामी के भन्न चाहन्छौँ भने सबै 753वटा स्थानीय तहमा चाहिँ यो वैदेशिक रोजगार बोर्डद्वारा प्रदान गरिने कल्याणकारी सेवा सुविधाहरू प्रदान गर्नका निमित्त कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नु सँगसँगै त्यो जुन त्यहाँबाट चलाइने चाहिँ तपाईँको सेवा सुविधा प्रवाह गर्नका निमित्त चलाइने सिस्टमहरू छ, त्यो सिस्टमहरूलाई पनि अलिकति अपडेट स्पिडमा चलाउने गरेको इन्भाइरोमेन्ट चाहिँ राज्यले गर्नुपर्छ, होइन? अब 753वटा स्थानीय तह छन्, स्लो तरिकाले चलिसकेपछि चाहिँ सेवाग्राहीहरू चाहिँ स्थानीय तहमा गयो, पटक पटक फर्क्यो तरिकाले झन्झट हुन सक्छ। त्यो हुनाले गर्दाखेरि सबै ढङ्गले चाहिँ स्थानीय तहको क्षमता अभिवृद्धि गर्नु पर्यो, प्रविधिको हिसाबले, स्टाफको क्षमता अभिवृद्धिको हिसाबले, सबै हिसाबले गर्नु पर्यो।
कोशी प्रदेश अन्तर्गत विराटनगरमा सञ्चालित रोजगार संयोजकहरूसँगको क्षमता अभिवृद्धि कार्यक्रम भने आज सकिनेछ। अन्तिममा आप्रवासी स्रोत केन्द्रको नवीकरण सम्बन्धी बोर्ड सचिवालयको अनुरोध। आप्रवासी स्रोत केन्द्र उपकेन्द्रहरूलाई यही मंसिर 29 गतेसम्म नवीकरणका लागि निवेदन दिन र सूचीकृत नभए सूचीकृत हुन सचिवालयले आग्रह गरेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नेपाल सरकारको उद्देश्यलाई सहयोग पुर्याउने उद्देश्यले नै स्थानीय तहबाट नै सम्बन्धित श्रमिक तथा उनीहरूका परिवारलाई आधिकारिक सूचना, परामर्श तथा अन्य आवश्यक सेवा प्रदान गर्न आप्रवासी स्रोत केन्द्र उपकेन्द्र सञ्चालन हुँदै आएको छ।
ल भन्नुस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ, ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 53 05। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।